गाइस नमस्ते, तपाईलाई मेरो भिडियोमा आज फेरि स्वागत गर्छु। आज चाहिँ हाम्रो अधिवेशन छ समाजको हैन, त्यहाँ चाहिँ अब हामी जानु लागि तयार भइरहेछ। आमा पनि जाँदैछ आज चाहिँ, किनभने आमाको पनि आज सम्मानित गर्दैछ हैन आमालाई। यता समाजको सबै जाँदैछ। अन्त अब चाहिँ हामी गएकै गाइस, अब हेर्दै जानुहोस् होला हाम्रो भिडियो चाहिँ। यति भन्दै अब फेरि माथि समाजमा भेटौँला है गाइस। हामी चाहिँ अहिले जाँदैछ होइन, यो उयो बनाएको भ्लग बनाएको पो त। हामी जाँदैछौँ माथि मिटिङमा। अब चाहिँ आमाहरूलाई पर्खेको ढिलो हुने रहेछ अलिक, हामी चाहिँ जाँदै गर्छौँ। सिस्टरहरू जानु आँटेको छ। ए गाइस, अब चाहिँ हामी एउटा रिल बनाएर चाहिँ जाँदैछौँ हो। समाज घरमा पुग्नु आँट्यो हामी चाहिँ, हेर्दै जानुहोस् होला। भाउजूको मुख पनि देखाइदिन्छु। युट्युबमा मिटिङको हजुर होइन, भ्लगमा हाल्नुको लागि बनाएको।
भाउजूसँग जाउँ ल, यहाँबाट
यता पनि छ हाम्रो आज मिटिङमा सबै भेला भइरहेछ है गाइस।
मिटिङ छ त हाम्रो पर 2 बजी। 2 बजी छ, दुईपट्टि छ भने त जानै पर्छ
यो चाहिँ कतवली समाज हो हाम्रो।
काम कति तारिक भयो याद भयो भाउजू? पराको काम कति तारिक भयो?
अहिले चाहिँ चिया बिस्कुटहरू बाँड्दैछ।
खाइ पनि सक्यौँ हामी त चिया र बिस्कुट। अब सुरु हुन्छ मिटिङ 10 बजी।
खाइसक्यो। ए अहिले चाहिँ चिया बिस्कुट खाँदैछौँ हामी सबैले। अब चाहिँ मिटिङ स्टार्ट हुनु आँट्यो, एकछिनमा चाहिँ हुन्छ।
हाम्रो बिरालो सुतिरहेको थियो।
तथापि
अब म त लुसीलाई माया लाग्छ नि त। अब त्यो आयो कति दिन आउँदैछ हो, भाइसँग आयो भने त्यो लुसी आउँछ नि त।
हामीले हाम्रो कार्यक्रम सुरु गर्न लागिरहेछौँ
मैले बिस्कुट दिएको थिएँ, भट्ट चारटै खुट्टाले क्याप्पै गऱ्यो।
र सर्वप्रथम आज
उयो त रुख जस्तो भयो, यसो गरेको त रगत त हुलुलु भुइँभरि
8/6/2025 आइतबारको दिन कटुवाली समाजको यस
रुखै छ जिउै एकपल्ट डल्लै निस्क्यो नि। हँ
एनुअल जेनरल मिटिङ वार्षिक अधिवेशनमा यहाँहरू सबैलाई हामी कार्यकारिणी समितिको पक्षबाट हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै अब हामी आजको कार्यक्रम सुरु गर्न लागिरहेछौँ।
निस्क्यो नि, तुरुक्क निस्क्यो चारैपट्टि
र कुनै पनि सभा सञ्चालन गर्नको निम्ति हामीलाई सभा अध्यक्षको सभापतिको अभिभार ग्रहण गरिदिनुहोस् भनी हाम्रा समाजका सभापति महोदय श्री टिटी सोनामराज्यूलाई म यहाँबाट प्रस्ताव राख्दछु।
यस प्रस्तावलाई म सहित समर्थन गर्दछु।
सेवाको। र हामीले यो सभा मे महिनामा गर्ने भएका थियौँ, तर कतिपय कारणले गर्दा हामी गर्न सकेनौँ र यो सभालाई हामीले सायद यहाँ तय गऱ्यौँ। र जति पनि यहाँ उपस्थित हुनुभयो सबैलाई धन्यवाद। विशेष गरेर धन्यवाद म दिन चाहन्छु हाम्रा डिपी सर, जो यत्रो टाढोबाट आउनुभयो, भ्याउनु हुनुहुन्छ उहाँ, हाम्रो संविधान कोअर्डिनेटर उहाँ हो, उहाँ आइदिनु भयो। हाम्रो एकजना अझै यहाँ हृदय भाइ उहाँ पनि आउनु भएको छ सिलगढीबाट। अनि उपस्थित हाम्रो बुढापाका उहाँहरू सबैलाई आइदिनु भएकोमा आज म अति नै हर्षित छु। एउटा सभापतिको हैसियतले तपाईँहरू समक्ष मैले सभा गर्नु पाउँदाखेरि म अति नै हर्षित छु। तपाईँलाई धेरै धेरै धन्यवाद। सभामा हामीले अलिकति डिसिप्लिनरी गर्नुको निम्ति चिठी छोड्न, चिठी सँगैसँगै हामीले तलपट्टि एउटा नोट लेखेका थियौँ। मलाई लाग्छ सायद तपाईँहरू सबैले यो नोट पढ्नुभयो होला। र आज यहाँ तपाईँहरू भेला असरले गर्दाखेरि अलिकति मलाई यो भन्नु सभा सुरु गर्न भन्दाखेरि उयो भर्न पर्ने त्यो हो। यहाँ लेखेका थियौँ हामीले नोटमा, यदि तपाईँहरू उपस्थित हुन सक्नु भएन भने लिखितम जनाउनु होला अथवा कसैलाई पठाउनुहुन्छ भने मलाई पनि जनाएर पठाउनु होला भनेर। त यहाँ मैले चारवटा एप्लिकेसन पाएको छु, जसले चाहिँ उहाँले भन्नुभएको छ कि हामी कतिपय कारणले गर्दाखेरि आउन सक्दैनौँ। उहाँलाई म धेरै धेरै धन्यवाद। उहाँलाई एकजनाले वाट्सएप थ्रु मेसेज पठाएको छ, कैलाश जो यहाँ पारिबस्छ, उहाँले वाट्सएपमा भन्नुभएछ म कलकत्तामा छु, त्यसले गर्दा म मिटिङ एटेन्ड गर्न सक्दिनँ। अनि यहाँ अझै फ्यानमा पनि छ र उहाँ सबैलाई धन्यवाद, कारण किनभने एउटा चिठीको कदर गर्नुभएछ। हामीले हुनु त डिसिप्लिन ल्याउनको निम्ति हामीले यो गरेको हौँ, यो सबै हाम्रो निम्ति हो, मेरो निम्ति होइन या हाम्रो सेक्रेटरीको निम्ति होइन, यो हामी सबैको निम्ति हो। र आजको यो सभा सुरु हामी गर्न गइरहेका छौँ। म यो सभालाई सुचारू रूपले सुरु गर्नको निम्ति म यहाँ हाम्रो सेक्रेटरी महोदय हुनुहुन्छ दिनेश तामाङज्यू, उहाँलाई म माइक सुम्पिँदैछु। धन्यवाद।
कतवाली समाजका कार्यकारिणी समितिको पक्षबाट आन्तरिक हृदयबाट हार्दिक स्वागत एवं अभिनन्दन जनाउँदै अब हामी अगाडिको कार्यक्रम अघि बढाइरहेछौँ। र वार्षिक अधिवेशन वर्षमा एकचोटि हुन्छ र त्यसलाई हामी सम्पूर्ण सदस्यहरूले आफ्नो कर्तव्य सम्झी, आफ्नो जिम्मेवारी सम्झी र उपस्थित भइदिनुपर्छ। किनभने हामी वर्षभरि त दुःख सुख त जीवनमा छँदैछ, कहिले कता हुन्छौँ कहिले कता हुन्छौँ र वर्षमा एकचोटि यसरी तपाईँहरूले समय दिएर है, समाजको निम्ति पनि केही समय दिएर है तपाईँहरूले यसरी भेला भइदिनु भयो अनि हाम्रो अधिवेशनमा के के कुराहरू हामी राख्छौँ त्यसको मनन गरेर चिन्तन गरेर सुझावहरू हामीसँग बाँडिदिनु भयो भने हामीलाई अति नै खुसी लाग्ने थियो। र भन्दै हामी आजको सभा सुरु गर्न लागिरहेछौँ। सधैँ वर्ष झैँ हाम्रो जीवनमा सुख र दुःख त आइपर्छ है, त्यस्तै प्रकारले हाम्रा विगत जुन चाहिँ अधिवेशन भएको थियो 1 जुन 2024 मा, त्यस समयदेखि आजको दिन 8/6/2025 सम्म हाम्रा कतिपय सदस्यहरू हामीलाई छाडेर जानुभएको छ अथवा उहाँहरूको निधन भइसकेका छन् र उहाँहरूलाई नसम्झी आजको यो कार्यक्रम हामी, आजको यो अधिवेशन हामी सुरु गर्न सक्दैनौँ र उहाँहरूलाई पहिला हामी सम्झेर उहाँहरूको आत्माले चिर शान्ति पाउन् भनी उहाँहरूलाई हामी सम्झन्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ। त्यस पश्चात हामी अघिल्लो कार्यक्रम सुरु गर्नेछौँ र उहाँहरू हुनुहुन्छ स्वर्गीय शान्ति रावत, रिटिट गान्धी रोड, उहाँको मृत्यु भएको थियो 22/6/2024। स्वर्गीय पेम्बा लेप्चा लालकोठी 24/11/2024। स्वर्गीय लक्ष्मीमाया थापा कतवाली 1/3/2025। स्वर्गीय मिरा रजक कतवाली 12/3/2025। स्वर्गीय किरण तामाङ लेप्चा कतवाली 11/5/2025। अथवा आजको दिनसम्म हामीलाई 5जना हाम्रा सदस्यहरूले छाडेर जानुभएको छ र उहाँहरूको स्मरणमा हामी सबैजनालाई म विनम्र अनुरोध गर्दछु आफ्नो आफ्नो ठाउँमा उठेर 1 मिनटको निम्ति मौन धारण गरिदिनुहोस् भनी। समाज छोडेर जानुभएको थियो, फेरि उहाँ पुनः फेरि ब्याक हुनुभएको छ, वापस हुनुभएको छ र हामीले कार्यकारिणी समितिले सल्लाह गरेर मिटिङ गरेर दुई जुन चाहिँ अहिले म तपाईँहरूलाई मेरो वार्षिक प्रतिवेदनमा बताउँछु उहाँहरू को को हुनुहुन्छ र दुईजनालाई चाहिँ हामीले लिएको छैनौँ र हाम्रो जुन चाहिँ पुनः फेरि फर्केर आउनुभएको छ उहाँलाई मात्रै हामीले हाम्रो सदस्यता समाजमा दिने। उहाँको छोरी आउनुभएको रहेछ सुश्री शबनम बेगम र उहाँलाई हामी समाजको पक्षबाट हार्दिक स्वागत गर्दै उहाँलाई खदा गरिरहेछौँ। तर हाम्रो समाजले चाहिँ हामीले चाहिँ के गरेको छौँ भने 75 वर्ष अनि त्यो 75 वर्षभन्दा माथि पुगेका व्यक्तित्वहरू जो बुजुर्गहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सम्वर्धना एवं समाजको पक्षबाट सम्मान जनाउने हामीले कार्यक्रम राखिरहेका छौँ र उहाँहरू अगुवै हामीसित यहाँ जोडिसक्नु भएको छ। आजको दिन एकदम खुसीको दिन छ, उहाँहरू हामीसँग जोडिसक्नु भएको छ, उहाँ आएर आफ्नो आफ्नो स्थानमा बसिसक्नु भएको छ र उहाँहरूलाई हामी समाजको पक्षबाट स्वागत जनाउँदै हामी उहाँहरूलाई सम्मान जनाइरहेछौँ। र म यहाँ क्रमैले नाम बोलाउँछु अनि हाम्रा सभापति र अनि उपसभापति आफ्नो उहाँहरूकै ठाउँमा, उहाँहरू बसेकै ठाउँमा गएर उहाँहरूलाई खदा अनि के अरे हामीले मेल अथवा पुरुषको निम्ति हामीले टोपी ल्याएको छौँ भने अनि हामी हाम्रो के अरे स्त्रीको निम्ति चाहिँ हामीले साल ल्याएको छौँ र यो गराएर चाहिँ हामी उहाँलाई सम्मान दिन लागिरहेछौँ।
मैले हेर्नुपर्छ मदन गुरुङ। कसले गर्यो? यो गर्यो मदन गुरुङ।
क्रमैले हामी किन्चिम्ब्यू, हाम्रो एरिया थुप्रै छ, किन्चिम्ब्यूबाट हामीले 4 व्यक्तिहरू चुनेको छौँ र श्रीमती पसिलमु तामाङ किन्चिम्ब्यूबाट र उहाँको उमेर छ 84 वर्ष, उहाँको उमेर 84, 84 उहाँ पुग्नु भएको छ।
मदन गुरुङै ल्याउनु नतली भिडियो गरेर आउनु, उयो खदा लगाइदिन्छ। हाम्रो आमाहरू पनि छ त, यो हुँदैछ कि गर्छ।
त्यसै गरेर श्रीमती फुर्बालमु भोटिया किन्चिम्ब्यूबाट उहाँको उमेर छ 82 वर्ष, 82 इयर्स। त्यस्तै गरेर श्रीमती दावा डोमा भोटिया किन्चिम्ब्यूबाटै उहाँको उमेर छ 75 इयर्स, 75 वर्ष। श्री पिटर छेत्री किन्चिम्ब्यूबाट र उहाँको उमेर छ 81 इयर्स, 81 वर्ष।
किन्ची बेबीले फाइदा उठाए, किन्ची बेबीले फाइदा उठाए।
हाम्रो वेस्ट पोइन्ट एरियाबाट